स्वस्थानी माताको जय होस्। आज स्वस्थानी व्रत कथाको 27औं अध्यायको कथा श्रवण गर्न जाँदैछौँ। यो मनलाई नै मन्दिर बनाएर एकचित्त भएर मातालाई हृदयमा विराजमान गराउँदै हामीले श्री स्वस्थानीको कथा श्रवण गर्नाले साँच्चीकै सोचेका आँटेका र चाहेका सम्पूर्ण मनोकामनाहरू पूर्ण हुन्छ। अरू होइन, यो व्रत कथा सुन्नाले मात्रै पनि धेरै जीवनका बाधाहरू नष्ट हुँदै जान्छ। अब यही कुरालाई मनमा लिँदै हामीले सर्वप्रथम मन्त्र पुष्पाञ्जली गरौँ, तत्पश्चात हामीले 27औं अध्यायको कथा श्रवण गर्नेछौँ। स्वस्थानी माताको जय होस्।
यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोकमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्।
जय स्वस्थानी माता। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त हे महारानी, स्वर्गका अप्सराले श्री स्वस्थानी परमेश्वरीको पूजा गर्न लागेको देख्यौँ र तिनका संसर्गमा हामी पनि पूजा गर्न लाग्यौँ। त्यसैले केही विलम्ब भयो, क्षमा गर्नुहोस्। तपाईँलाई पनि श्री स्वस्थानी परमेश्वरीको प्रसाद ल्याइदिएको छ, लिनुहोस् भनेर डोलेहरूले भनेको सुनेर चन्द्रावती रिसले राता राता आँखा पारेर दारा किटी नङले नागले सास फेरे झैँ सुस्केर हाली मत्त हात्ती रिसाए झैँ ठुले शब्दले गर्जेर, हे पापिष्ट हो, मलाई यस्ता वनमा एक्लै छाडी व्रत गर्न लाग्यौ। सेवकको धर्म यही हो, त्यस व्रतले तिमीहरूलाई खान दिन्छ कि? मैले त श्री स्वस्थानी भनेको सुनेकी पनि छैन, त्यो कहाँकी देवी हो, त्यसले के गर्न सक्छ? तिमीहरूले मलाई नटेरेको हो, वनमा भएर पो, नत्र तिमीहरूलाई मारि नै हाल्ने थिएँ। कहिले पुगुला भनी हतपताई आए कि मलाई विलम्ब गरिदेऊ, अपराधीमा पनि ठुला अपराधी रहेछौ भनी बाँदर कुदे झैँ कुदेर डोलेका हातबाट स्वस्थानी परमेश्वरीको प्रसाद खोसी थु थु गरी थु थु गरी गोडाले कुल्चिन् र अब पनि यसै गरौला कि चाँडै लैजाओ भनिन्। बिचरा डोलेहरू आँखाबाट आँसु खसाल्दै केही पनि नबोली मनले श्री स्वस्थानी परमेश्वरलाई सम्झी सरक्क डोली बोकेर खुरुक्क हिँडे। लामबडे देशका नजिक साली नदी थिइन्, त्यहाँ पुगेर नदी तर्न लाग्दा श्री स्वस्थानी परमेश्वरलाई निन्दा गरेको हुनाले अकस्मात चौदुवा टाँगे जस्तो बादल उड्यो र आँधी समेत आएर मुसलधारा पानी पर्न थाल्यो। पुल भाँचियो र चन्द्रावती डोलीबाट खसिन्। डोलेहरू श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले पंक्षीको रूपमा कैलाश पुगी आनन्दले रहे। जो मनुष्य स्वस्थानी परमेश्वरीको व्रत पूजा गर्ला त्यसले त्यो पद पाउनेछ। त्यहाँ उपरान्त चन्द्रावती महापातकी भएर जलभित्र नै रहिन्। चन्द्रावती खसेपछि साली नदी बगिनन्, स्थिर भएर रहिन्। माझीहरूले यस्तो देखेर के यो आश्चर्य भयो, यस नदीमा ग्रह आइबस्यो कि नाग आयो अथवा यज्ञमा केही उत्पात हुन लागेको यस्तो भयो भनेर नवराज राजालाई गई भने, हे राजन, साली नदी बग्दिनन्, स्थिर भएकी छन्, यस्तो हामीले सुनेको पनि थिएन, आज आँखाले देख्यौँ, हजुरले विचार गर्नु पर्यो। यस्तो कुरा माझीहरूका मुखबाट सुनेपछि नवराज राजाले मन्त्रीहरूलाई डाकी माझीले भनेका कुरा भनेर लोक समेत भएर साली नदीमा पुगी माझीहरूलाई पानीमा जाल हाल्न लगाए। केही जन्तु छ कि भनेर माझीहरूले जाल हाली हेर्दा चन्द्रावती जालमा अल्झेर आइन्। चन्द्रावती कस्ती भएकी थिइन् भने शरीरमा कुष्ठी उब्जेकी, हात पाउ खसेकी, शुद्धि केही नभएकी, मुढो जस्ती भएर चन्द्रावतीलाई देखी यो वस्तु हो भनी ठम्याउन नसकी नदीका किनारमा मिल्काइदिए। जलभित्र पसेर पनि खोजे, केही पाएनन् र महाराज, हामीले केही पाउन सकेनौँ भने। यस्तो माझीहरूको कुरा सुनेर नवराज राजाले, ए गङ्गे, मैले केही जान्न सकिनँ, मदेखि प्रसन्न हुनुहोस् भनेर पारो नवरत्न गाईको दुध दही समेत अर्घ्य दिए अनि साली नदी बग्न थालिन्। यो देखि नवराज राजाले आश्चर्य मान्दै लोक समेत भएर दरबार फर्के। त्यहाँ उपरान्त चन्द्रावती क्षणमा मूर्छा हुने, क्षणमा चेष्टा हुने, क्षुधा तृषाले पीडित भएर महाकष्ट पाएर मुढो झैँ भएर साली नदीका किनारमा पडिरहिन्। एक दिन साह्रै भोक लाग्यो र खानेकुरा केही पाइनन् र माटो नै खान्छु भनेर हातमा लिइन्। त्यो माटो पत्थर भयो, त्यही पनि खान खोज्दा हाड भयो, त्यो पनि खान खोज्दा खरानी भयो, त्यही खरानी पनि खान मुखनिर लैजाँदा बतास आई उडाएर लग्यो। श्री स्वस्थानी परमेश्वरीलाई निन्दा गरेकी हुनाले शीत ताप भोक प्यासबाट हुने अनेक दुःख सहिरहिन्। त्यहाँ उपरान्त नवराज राजाले आफ्ना राज्यभित्रका ब्राह्मणलाई भोजन गराउँदै श्रद्धापूर्वक दक्षिणा दिँदै विदा गर्दै गए। अग्निपुरका कपिल नाम गरेका दुई भाइ ब्राह्मण पनि भोजनमा जान त्यतैबाट आएका थिए। तिनलाई चन्द्रावती देखिन् र तिमीहरू को हौ, कहाँ जान हिँडेका भनेर सोधिन्। ब्राह्मणहरू भन्दछन्, हामी कपिल नामका ब्राह्मण हौँ, नवराज राजाको ब्राह्मण भोजनका निमन्त्रणा लामडे देश जान आएका हौँ भने। तब चन्द्रावती भन्दछन्, हे ब्राह्मण हो, कति दिन भयो मैले केही खाएकी छैन, तिमीहरू भोजनमा जाने भए मलाई पनि केही मागी ल्याइदिए पुण्य होला, म अनाथमाथि दया गर भनिन्। तब ब्राह्मण भन्दछन्, हे पापिनी, हामी हुन्छ भन्न सक्दैनौँ, किनभने राजाको दरबारमा के कसो हुन्छ, विशेष हामी ब्राह्मण जातिले ल्याउन हुने वस्तु दिए भने म ल्याउला, ल्याउन नहुने वस्तु दिए कसो गरौँला, यस अर्थले आश गरी नरहनु भनेर ब्राह्मणहरू हिँडे। नवराज राजाले आउँदै गरेका ब्राह्मणहरूलाई भोजन गराएर दक्षिणा दिई बिदा दिँदै गर्दा ब्राह्मणहरू पनि नवराज राजालाई आशीर्वाद दिएर आनन्दपूर्वक आफ्नो आफ्नो घर जान्थे। तिनै बिदा भई जाने मध्ये ती कपिल ब्राह्मणले अघिको कुरा सम्झी त्यसै जाउँ भने त्यो पापिनी आश गर्दै होली, केही मागु भने कसरी मागु, कस्तो लोभी रहेछ भन्नेछन् कि भनेर भन्न नसकी भोजन गरेको ठाउँमा कहिले जाने कहिले आउने गर्न लागे। तिनीहरूको हाल गोमाले देखेर भण्डारेहरूलाई बोलाई, हे भण्डारे हो, ती दुई ब्राह्मणले खान पाएनन् कि सन्तोष भएन र हो, किन यताबाट उताबाट यता गरिरहेका छन्, गई सोध भनिन्। तब भण्डारेहरू ब्राह्मण बाटामा पुगी भन्दछन्, हे ब्राह्मण हो, तिमीहरू खान पाएनौ कि अथवा सन्तोष भएन कि इच्छा भए फेरि भोजन गर हिँड भन्दा ब्राह्मणहरू भन्दछन्, भण्डारे हो, हामीले इच्छापूर्वक भोजन गऱ्यौँ, तृप्ति पनि भयो। हामी यहाँ आउँदा साली नदीका तीरमा शरीरमा कुष्ठ भएकी हातपाउ खसेकी स्त्री जातिले कहाँ जान्छौ भनी सोधिन्। हामीले राजाको ब्राह्मण भोजनमा जान्छौँ भन्दा तिमीहरू भोजनमा जाने भए मलाई पनि केही मागेर ल्याइदिए। कति दिनदेखि खाएकी छैन भने थिए, त्यसर्थ त्यसै जाउँ भने आशा गरिरहेकी होली, केही लगिदिउँ भने कसरी मागौँ भनेर यताउता गरेको हो। ती ब्राह्मणका मुखबाट यस्तो सुनि भण्डारीहरूले यो सबै कुरा गोमा राजमातालाई भने। गोमा राजमाताले दुई ब्राह्मणले बोक्न सके जति अन्न देऊ भनी अराइन्। तब होस् भनेर भण्डारमा राखेको वस्तु लिन जाँदा सबै वस्तु बिलाए। यस्तो अद्भुत आश्चर्य भएको देखेर राजमाता बाटो गई हात जोडिराखेका ठाउँमा केही छैन। भण्डारीहरूले गोमालाई भने। अनि राजमाता आफै भण्डारामा गई हेरिन् त दिने वस्तु केही देखिनन् र आफूलाई भनेर पकाइरहेको भात दिउँ भने। भण्डारीले त्यही भात लिएर गई ब्राह्मणहरूसित भने, हे ब्राह्मण हो, त्यसको नाउँ लिने बित्तिकै राजाको भण्डारको वस्तु लुप्त भयो, राखेका ठाउँमा केही छैन, यो राजमातालाई पकाएको भात हो, लगिदेऊ भनेर सुम्पे। बिचरा ब्राह्मणहरू बहुतै शरममानी भात लिएर दरबारबाट बाहिर निस्के। ब्राह्मणहरू जाने बित्तिकै राजाको भण्डार पहिलेको जस्तै परिपूर्ण भरिपूर्ण भयो। राखेका सारा वस्तुहरू उही ठाउँमा उस्तै देखिए। हे अगस्त्य मुनि, श्री स्वस्थानी देवीको निन्दा गरेको पापले चन्द्रावतीको जो दशा भयो त्यो तिमीलाई सुनाए। अब म अगाडिको अध्यायमा उसै चन्द्रावतीले श्री स्वस्थानीको शरण पर्दा उद्धार भएको कथा सुनाउँछु। एकाग्र चित्त भई ध्यानपूर्वक सुन। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां नवराज ब्राह्मण भोजनम नाम सप्तविंशोऽध्याय। दिव्यै नमो नमः। देवी प्रपन्नार्थी हरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरी पाय विश्वं त्वमीश्वरी देवी चराचरस्य। ओम देव्यै नमो नमः। स्वस्थानी माताको जय होस्। अबको अर्को भोलिपल्ट हामीले 28औं अध्याय कथा श्रवण गर्नेछौँ। आजका लागि भने अब हातमा फुल लिएर मन्त्र पुष्पाञ्जली गरौँ। स्वस्थानी माताको जय होस्।
ॐ उपनयतु मङ्गलं वः सकलजगन्मङ्गलालयः श्रीमान् दिनकरकिरणनिबोधित नवनलिनदलनिभेक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी शस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सधनः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः। या कुन्देन्दुतुषार हारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिः देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिः स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। नारायणायेति समर्पये तत्। श्री स्वस्थानी देव्यै नमः।